सबभन्दा पहिले म अहिले हामी कोइराला निवासमा छौँ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यहाँ।
त्योभन्दा माथि चाहिँ नलानु है।
र मसँग चाहिँ पार्टीका महामन्त्री हुन्, पार्टीका पूर्व महामन्त्री हाम्रो चाहिँ शशाङ्क कोइराला दाजु, अनि प्रकाशमानजी, हामी पार्टीका नेताहरू, अन्य नेताहरू, केन्द्रीय सदस्यहरू, पार्टीका सभापतिहरू, हामीहरू चाहिँ अहिले केही सरसल्लाह पनि गऱ्यौँ हिजोको घटनालाई लिएर।
टाउको पछाडि उहाँको टाउको पछाडि तपाईँको टाउको पछाडि राख्नु न, मोबाइल पछाडि जानुहोस् यार। टेलिभिजनभन्दा तपाईँले हिरो नबन्नु न।
र अहिले संक्षिप्तमा हामी केही कुराहरू अहिले राख्छौँ, अरू कुराहरू चाहिँ फेरि बिस्तारै पछि क्रमशः आउने गर्नेछन्। पहिले नै यो जानकारी तपाईँहरूलाई दिन चाहन्छु। र पत्रकार मित्रहरू, नेपाली काङ्ग्रेसको हिजो केन्द्रीय कार्यालयमा सभापतिजीसहित बस्नु भएर एउटा निर्णय प्रकाशमा आयो। त्यो निर्णय त्यस्तो सन्दर्भमा प्रकाशमा आयो जब पार्टीभित्रका केही मूलभूत सवालहरूलाई लिएर हामी 9 बुँदे एजेन्डा अन्तर्गत छलफल र विचार विमर्शमा थियौँ। हामी निरन्तर चाहिने हाम्रा साथीहरू वार्तामा हुनुहुन्थ्यो र केही कुराहरूमा मिलिरहेको थियो, केही कुरामा मिल्न बाँकी थियो। र यो पार्टीको परम्परा भनेको एउटा चाहिँ आपसमा सहमति, सहकार्य र एकताको साथमा अगाडि बढ्ने हाम्रो पार्टीको परम्परा पनि हो। र त्यही अनुसार हामीले जस्तैसुकै विवाद हुँदा पनि, जस्तैसुकै विमति हुँदा पनि, जस्तैसुकै पार्टीभित्र समस्या आउँदा पनि हामीले वार्ता गरेर, कुराकानी गरेर समाधान गर्दै आएका पनि हौँ। र हिजो 81 केन्द्रीय कार्य समिति सभापतिजी सहित बसेर एउटा निर्णय चाहिने केही निर्णयहरू प्रकाशमा आएका छन्, तिनीहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। र ती निर्णयहरूले पार्टीको विधान, पार्टीको परम्परा, पार्टीको संस्थागत विकासको प्रक्रियालाई ठुलो चोट पुर्याएको, आँच पुर्याएको हामीलाई महसुस भएको छ। त्यसकारण हामी चाहिने यो निर्णय हिजोको पार्टीको, हिजोको सभापतिजीको नेतृत्वमा भएको निर्णयप्रति हामीले चिन्ता व्यक्त गर्न तपाईँहरूलाई चाहिँ यहाँ बोलाएका छौँ। र पहिलो कुरा त हामीलाई के लाग्छ भने एउटा कुराकानी चल्दा चल्दै 81 एकतर्फी निर्णय भयो। पार्टीको महामन्त्री हामीसँगै हुनुहुन्थ्यो, पूर्व महामन्त्री, पार्टीका केन्द्रीय सदस्य, प्रत्येक नेताहरू, वरिष्ठ नेताहरू सबै, सिटौलाजी, रामशरण महतजी अथवा चाहिँ नि अर्जुनजी लगायत हामीहरू छौँ, बलबहादुरजी, पुराना नेता सबै यहाँ चाहिँ नि हामी प्रतीक्षामा थियौँ कि चाहिँ एउटा सहमतिबाट सभापतिजीले त्यत्तिकै जानुहुन्न, सहमति बिना जानुहुन्न भन्ने प्रतीक्षामा हामीहरू थियौँ। तर निर्णय भयो, निर्णय भनेर आयो बाहिर। र अब यसमा एउटा त पार्टीको भर्खरै महासमितिको बैठक सम्पन्न भएर विधान नयाँ बनेको छ, विधान संशोधन भएर विधान बनेको छ। त्यो विधानले जे व्यवस्था गरेको थियो त्यो विधानलाई उल्ट्याउने काम हिजोको कार्यसमितिको भनिएको बैठकले गरेको छ। विधानका धेरै धारा निलम्बित गरिएका छन्। यस्तो विधानको धारा निलम्बन गर्दा यो चाहिँ नि सर्वसम्मतिबाट र आम सहमतिबाट हुनुपर्ने, यो चाहिँ नि बहुमतबाट केही साथीहरू बसेर गर्नु सर्वथा अनुचित थियो। अर्को कुरा, हिजो नै हामीले भन्दै आएका थियौँ कार्यतालिका चाहियो। यो मैले वास्तवमा यो 1.5 वर्ष अगाडिदेखि अब पार्टीको कार्यकाल सकिँदैछ, 4 वर्षको कार्यकाल सकिँदैछ, अब यो पार्टीको अब लामो प्रक्रिया छ हाम्रो, त्यो चाहिँ नि प्रक्रियामा कार्यतालिका बनाएर जाउँ, पार्टीको सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेर मैले महासमितिभन्दा अगाडिदेखि प्रस्ताव प्रस्तुत गर्दै आएको, केन्द्रीय समितिमा बारम्बार प्रस्ताव प्रस्तुत गर्दै आएको र गएको असारमा हामीले फेरि निर्णय गरेर अब कार्तिक मसान्तसम्म हाम्रो सबै तल्लो तहका प्रदेश तहदेखि तलका क्षेत्रीय तहदेखि तलका सबै निकायलाई समायोजन गर्ने र अनि कार्तिक मसान्तमा त्यो गरेर मङ्सिर लाग्न साथ यो चाहिँ नि पार्टीको महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर पार्टीले गरेको निर्णय हामीले त्यसलाई सम्झाउन चाह्यौँ र हामीले त्यो अनुसार त्यसलाई मागको रूपमा राख्यौँ।
हामीले पार्टीका भातृ संस्था कुन विधान नियम कसरी गर्ने हो, पार्टीका भ्रातृ संस्थाहरूको विधान के अरे अधिवेशन नगराएर यो नेतृत्वकै हेलचक्राइको कारणले पार्टीका के अरे भातृ संस्थाहरूको कैयौँ वर्षदेखि विधान के अरे चाहिँ अधिवेशन रोकिएका थिए। नेपाल विद्यार्थी सङ्घको जुन परम्परा थियो त्यसलाई तोडेर त्यसको के अरे विधान त्यसको महाधिवेशनलाई चाहिँ बारम्बार चाहिँ धकेलेर ल्याइयो। त्यस्तै गरेर दलित सङ्घदेखि लिएर सबै चाहिने भ्रातृ संस्थाहरूको अधिवेशन नभएर अलपत्र परेको अवस्थामा अब हामीले त्यहाँ एउटा सिस्टममा आउँ भन्ने हाम्रो माग थियो र अहिले आएर त्यो बिचमा वार्ता हुँदै थियो र हामीले 9 बुँदे माग के अरे एजेन्डा राखेर छलफलमा थियौँ हामी। र यो चाहिँ एकाएक निर्णय जो आयो र विधानमा अब चाहिँ वास्ता नगरिकन एकातिर अधिवेशनको डेट भनेर, जबकि अधिवेशन पार्टीको यो यही 76 सालको फागुनमा हाम्रो पार्टीको कार्यकाल सकिने हो। अब त्यो 76 सालको कार्यकाल सकिने अवस्थालाई पनि उता लगेर अब यो 77 सालको पल्ला छेउमा लगेर चाहिँ नि यो चाहिँ बाँकी रहेको एक वर्ष असाधारण परिस्थितिमा कहिलेकाहीँ हुन सकेन भने अधिकतम भनेर भनेको छ, त्यो चाहिँ नि पनि सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ। अर्को कुरा के हुन्छ भने अब यस्तो कुरामा जब अधिवेशनको चुनावको आम चुनावको कुरा हुन्छ, राष्ट्रमा पनि के हुन्छ, विपक्षी दललाई पनि बोलाएर अनि त्यहाँबाट चाहिँ आम एउटा सहमति लिएर अधिवेशनको डेट तोकिन्छ, के अरे चुनावको आम चुनावको तिथि तोकिन्छ र त्यो तोकेर पनि विरोधी पार्टी सबै पार्टीलाई राखेर गरिन्छ भने यहाँ त हाम्रो आफ्नै पार्टीभित्र पनि केही मान्छे मात्रै बसेर गरियो। अर्को कुरा के भन्दाखेरिमा यतातिर चुनावको घोषणा गर्ने, अर्कोतिर विधानमा अब नभएको 47वटा विभाग चाहिँ गठन गर्ने भनेर पनि निर्णय गर्ने र पार्टीको अस्ति भर्खरै सम्पन्न भएको के अरे महासमितिले 1200 प्रतिनिधि जम्मा भएर गरेका निर्णयहरू तिनलाई अहिले चाहिँ यो विधानले अहिलेको हिजोको निर्णयले उल्ट्याएको छ र त्यो चाहिँ नि अहिले पार्टीले 28वटा विभागमा झारेको थियो, त्यसलाई 47 विभाग बनाएर एकातिर चुनावको अधिवेशनको तिथि तोक्ने, डिक्लेयर गर्ने, देशमा पनि त चुनावको चाहिँ तिथि तोकिसकेपछि कुनै नियुक्ति हुँदैन नि। अब यहाँ अर्कातिर 47 नभएका पद सिर्जना गरेर पद बाँड्ने, यो चाहिँ जुन चाहिँ प्रपञ्च रचियो, यो चाहिँ अत्यन्त ठुलो षड्यन्त्रको रूपमा यो पार्टीमा कता पार्टीलाई के गर्न खोजिएको भन्ने आशंका हामीलाई चाहिँ उत्पन्न भएको छ। र पार्टीको विधान र पार्टीको धेरै विधानका धाराहरू यस्तो छ कि चाहिँ सदस्यहरू पार्टीको एक वर्ष नेपाली काङ्ग्रेसको सदस्य त्यो एक वर्ष पुगेपछि एक वर्षभित्रको उसको क्रियाकलापलाई हेरेर त्यसलाई क्रियाशील दिन हुन्छ कि हुँदैन भनेर ओडाले जाँचेर त्यसलाई क्रियाशील दिनुपर्ने ठाउँमा अब त्यसलाई पनि निलम्बन गरेर अहिलेको अहिले चाहिँ क्रियाशील सदस्य दिन सक्ने गरेर चाहिँ यहाँ निलम्बन गरिएको छ। र विधानको 6 महिना अगाडि क्रियाशील भएकोले मात्रै मत हाल्न पर्ने ठाउँमा त्यो धारा पनि निलम्बन गरिएको छ। विधानका यस्ता यस्ता संवेदनशील धाराहरूलाई निलम्बन गरिएको छ, जसमा कि चाहिँ नि आम सहमति बेगर यसरी चाहिँ धारा निलम्बन गरेर यो चाहिँ जुन किसिमको चाहिँ निर्णय चाहिँ आयो, यो निर्णयले हामीलाई अत्यन्त नै चाहिँ नि गम्भीर बनाएको छ। र यो निर्णयले पार्टीभित्रको वैधानिक अवस्थालाई कसरी भताभुङ्ग पार्न खोजियो भन्ने कुरा अहिले चाहिँ यहाँ देखा परेको छ। र यो पार्टीको परम्परालाई कसरी भताभुङ्ग पार्न खोजिँदैछ भन्ने कुराहरू देखा परेको छ। त्यसो भएको हुनाले पार्टीमा जुन निर्णय चाहिँ नि हिजो भएका छन् ती निर्णयहरू बिल्कुलै चाहिँ नि गलत मनसाय र गलत उसबाट परिणाम ल्याउने किसिमले देखिएका छन्।
ती निर्णयहरू करेक्सन हुनुपर्छ भन्ने हाम्रो भनाइ छ, सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र हामी आम साथीहरूसँग, देशभरिका साथीहरूसँग के सजग रहन अपिल गर्दछौँ भने हाम्रो पार्टीमाथि कुनै पनि किसिमको खेलवाड यस्तो नहोस् र त्यसको लागि सबै साथीहरू सजग रहन् भन्ने पनि म साथीहरूलाई अपिल गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेस प्रजातन्त्रको चाहिँ यो धरोहर, यो पार्टीकै जिम्मेवारीमा अहिले ठुलो यो प्रजातान्त्रिक आन्दोलन अडेको छ काङ्ग्रेसको काँधमा र अहिले कम्युनिस्टहरूको हातमा सत्ता छ। उहाँहरू मनपरी ढङ्गले देशमा शासन चलाउँदै हुनुहुन्छ। हामी भनिरहेका छौँ तपाईँहरूले चाहिँ यहाँ धेरै भोट ल्यायौँ भन्दैमा सारा संवैधानिक परिषददेखि लिएर सबै ठाउँमा एकलौटी ढङ्गले कहाँ गर्न पाउनुहुन्छ भनेर हामी यता भनिरहेका छौँ। शेरबहादुरजीकै नेतृत्वमा हामी भनिरहेका छौँ भने यहाँ अहिले बहुमत छ भन्ने बित्तिकै एकलौटी तरिकाले यो निर्णय कसरी भइराखेका छन्, यी प्रश्नहरू उठेका छन्। र अहिले हाम्रो लडाइँ प्रजातन्त्र बचाउनको लागि, अहिले हाम्रो लडाइँ यो काङ्ग्रेस जुन चाहिँ प्रजातन्त्रको लागि 70 वर्षदेखि लडेको, यसलाई चाहिँ एउटा सक्षम बनाएर जनताको अगाडि चाहिँ एउटा चाहिँ भरोसाको केन्द्र बनाउने जुन हाम्रो उद्देश्य छ, हामी त्यसमा अडिग छौँ। र काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाएर लानकै लागिको हामीले पार्टीमा विवाद, बहस, छलफल हामीले गरेका हौँ र हामी त्यसमा दृढ छौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो पार्टीलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामी निरन्तर अगाडि बढ्नेछौँ र चाहिँ सम्पूर्ण साथीहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि नेपालमा आएको प्रजातान्त्रिक परिवर्तन, लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षाको सँगसँगै सरकारले पनि जुन धाँधली र भ्रष्टाचार अहिले एक एक काण्ड चाहिँ गोकर्णदेखि लिएर चाहिँ दरबार मार्गसम्मका अहिले भर्खरै आएका र हिजोका वाइट बडीदेखि लिएर न्यारो बडीसम्मका यी जम्मै धाँधलीका प्रपञ्चहरूको पनि विरुद्धमा हामी लड्छौँ। सरकारको चाहिँ बदमासीको विरुद्ध र पक्षपात र एकलौटीकरणको विरुद्ध पनि हामी लड्छौँ र पार्टीलाई पनि सही बाटोमा लानको लागि, हामी पार्टीलाई पनि सच्याएर अगाडि लानको लागि हामी दृढ छौँ भन्ने कुरा तपाईँहरूको अगाडि राख्छौँ।
जस्तो पटक पटक हामीले सहमतिको लागि बोलायौँ, तर त्यो अर्को पक्ष चाहिँ नआएपछि हामीले डिसिसन गर्न बाध्य भयौँ भन्ने उहाँहरूको भनाइ छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सहमतिकै क्रममा हामी थियौँ, वार्ता संयोजकले बताउनु हुनेछ र चाहिँ हामीले गर्दा गर्दा अहिले बिचमा गएर चाहिँ निर्णय गरिदिने, यहाँ कुरै नटुङ्गिकन
यो वस्तुस्थितिमा काङ्ग्रेसको सभापतिले एउटा निर्णय गरिसक्नु भएको छ। अब तपाईँहरूले समीक्षा पनि गर्नुभयो, निर्णय के थियो? यो आजको तपाईँहरूको बैठकको निष्कर्ष के थियो?
होइन।
समीक्षा मात्रै गरेर बस्ने हो?
हामीले यी निर्णयहरू गलत मनसायमा आधारित छन्, यी निर्णयहरू सच्याइनुपर्छ र पार्टीलाई चाहिँ एउटा चाहिँ निष्पक्षता, पारदर्शी मूल्याङ्कन र न्यायको आधारमा पार्टी सञ्चालन गर्ने गरी यो चाहिँ नि जानुपर्छ। पार्टीमा एकताको आधार पनि त्यही हो, न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन, हामी त्यही कुरा भनेका छौँ। र हामीले संस्थागत विकास होस् पार्टीभित्र, हामीले चाहिँ नि यो छलफल गर्दा पनि हाम्रा भ्रातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घ अथवा हाम्रा कुनै पनि सङ्गठनको कुन विधानमा अडेर बनाउने हामीले त्यो कुरा राखेका थियौँ। कुन विधानमा उभिएर हामीले चाहिँ नि यिनको समाधान गर्ने, कुन विधानमा उभिएर हामीले चाहिँ नि समस्याको समाधान गर्ने, यो एउटा नीतिगत रूपमा हामी प्रष्ट भएर जाउँ, वैधानिक आधार समातेर जाउँ भनेर हामीले भने हो। तर अब त्यसलाई उपेक्षा गरिएको छ, तर उपेक्षा गर्नु पाइँदैन, त्यसलाई सच्याउनुपर्छ र हामी आम साथीहरूको सम्पर्कमा, आम साथीहरूसँग छलफलमा छौँ अहिले।
यो निर्णय
निर्णय सच्याएन भने के गर्नुहुन्छ?
सच्याएन भने चाहिँ के हुन्छ?
सच्याउन होइन, हामी यसको आम छलफलमा छौँ, एकपछि अर्को गर्दै कुरा आउँदै जान्छ।
त्यो भन्दा नि यो सभापतिलाई तपाईँ आफै भेट्न जानुहुन्छ कि कसैलाई यो निर्णयको बारे
तत्कालको निर्णय।
जाँदैनौँ, हामी जाँदैनौँ, हामी तपाईँहरू मार्फतै भन्छौँ।
पठाउनुहुन्छ कि कसैलाई? तपाईँलाई सभापति भेट्ने घरै आउनु भएको थियो, कुरा पनि राख्नु भएको थियो।
हामी तपाईँहरू मार्फतै हाम्रा कुराहरू हामीले राखेका छौँ। अहिले महामन्त्रीले राख्नुहुन्छ, अहिले पूर्व महामन्त्रीले राख्नुहुन्छ, होइन? र हाम्रा कुरा यिनै हुन् कि हिजोका निर्णय गलत छन्, तिनलाई करेक्सन गरिनुपर्छ, ती विधानको मर्म विपरीत छन्, भावना विपरीत छन् र प्रजातान्त्रिक मर्म विपरीत पनि छन् र पार्टीको परम्परा विपरीत छन् र तिनलाई सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यो कुरा हामी तपाईँहरू मार्फतै अहिले नै चाहिँ व्यक्त गर्न चाहन्छौँ।
यो महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुपर्ने तपाईँहरूको माग चाहिँ सम्बोधन भइसक्यो, अब विवाद छैन भन्दै हुनुहुन्छ उहाँहरू।
महाधिवेशनको कार्यतालिका हामीले भनेको के भने कि चाहिँ यो त निर्वाचन समितिसँग पनि सल्लाह गरिएको छैन, अरू साथीहरूसँग पनि सल्लाह गरिएको छैन।
एउटा राज्यमा राष्ट्रमा पनि हुन्छ नि, निर्वाचन आयोगसँग सल्लाह गर्ने, विपक्षी पार्टीहरूसँग सबै सर्वदलीय बैठक राखेर छलफल गरेर चाहिँ कुन मिति तोकौँ भन्ने, यो त केही पनि भएन यहाँ त।
77 मङ्सिरसम्म महाधिवेशन गर्ने हो भने चाहिँ चित्त बुझ्छ।
यो त लास्ट भयो। यो मैले त्यही भने हिजै भने पार्टीलाई धरापमा पारियो, यो पार्टीलाई धरापमा पार्ने निर्णय हो। यो अन्तिममा चाहिँ लगेर चाहिँ गर्नु भएको म्याद जति जम्मै सकेर त्यो चाहिँ जबकि हामीसँग टाइम छ हाम्रो चाहिँ भन्नुहोस् त मङ्सिरबाट आउँदो मङ्सिर 77को मङ्सिरबाट चाहिँ नि तल्लो वडा समितिको सुरु गरेर फागुनमा सिद्ध्याइदिने भनेर भनेको छ। त्यहाँसम्म के गर्ने हो र त्यत्रो समय राखेर अनि एकैचोटि फागुनमा लगेर अन्त्यमा पुर्याइदिने, यो नै सबभन्दा डरलाग्दो कुरा।
यो वार्ताको विषयलाई लिएर यो चाहिँ कस्तो भन्दाखेरि वार्ता चलिरहेकै बेलामा पनि मिडियामा चाहिँ अब भनौँ न अब पार्टीकै नेतृत्ववर्गबाट यो चाहिँ कुराहरू चाहिँ आएकै हो र त्यसमा पनि खास गरेर यो चाहिँ वार्ता खास गरेर हामीहरूले चाहिँ नेपाली कङ्ग्रेस पार्टीको अहिले यो चाहिँ 13औं महाधिवेशन पश्चात जुन नेतृत्ववर्गले यो चाहिँ पार्टीको विधानले निर्देशित गरेका कुराहरू कामहरू समयमा चाहिँ नगरेको र चाहिँ पटक पटक केन्द्र कार्य समितिको बैठकमा यो चाहिँ नेपाली कङ्ग्रेसको विधानले निर्देशित गरेका काम कारबाहीहरू पार्टी सभापतिले चाहिँ समयमा चाहिँ गर्नु पर्यो भनेर हामीले चाहिँ उहाँलाई चाहिँ झकझकाउने काम चाहिँ हामीले गरेकै हो। तर कुरा के आयो भन्दाखेरि समय हुँदाखेरि पार्टीको केही गतिविधि नगर्ने र चाहिँ समय घड्किनै लागेको बेलामा लास्ट मोमेन्टमा गएर जहिले पनि यो चाहिँ कस्तो हो भन्दाखेरि पार्टीको एक्जिस्टेन्सै अब चाहिँ समाप्त हुने भयो, त्यसकारण एकपटकको लागि चाहिँ मिलाएर लगाउँ भन्ने चाहिँ खालको यो पटक पटक यो चाहिँ गर्दै आएको कारणले गर्दाखेरि यो चाहिँ हामीहरूले यो वार्तामा जाँदाखेरि हाम्रै अब नेताज्यूले चाहिँ केन्द्र कार्य समितिमा पनि यो चाहिँ जुन नौ बुँदेको प्रस्ताव उहाँले चाहिँ राख्नुभएको थियो, त्यसैको सेरोफेरोमा बसेर हामीहरूले यो वार्तालाई चाहिँ समग्र रूपमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई विधिसम्मत नियमसम्मत तवरले र चाहिँ न्यायपूर्ण तवरले चाहिँ यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने आधारमा हामीले चाहिँ यो वार्तालाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ। र वार्ताको क्रममा हामीहरूले चाहिँ धेरै यो चाहिँ कस्तो हो भन्दाखेरि अब देशमा चाहिँ अहिले चाहिँ राष्ट्रिय राजनीतिको जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ संवेदनशीलता छ, त्यसलाई पनि ख्यालमा राखेर र नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जिम्मेदारी त यो चाहिँ जुन भनौँ न अहिले आएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ त्यो व्यवस्थाले चाहिँ संस्थागत गरेर चाहिँ लग्नुपर्ने जिम्मेवारी किन त भन्दाखेरि नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान त जारी भएको हो नि। कम्युनिस्टहरूले चाहिँ अवसर पाउँदा पाउँदै पनि संविधान त प्रथम संविधान सभामा त जारी गर्न सकेको थिएन नि त। त्यो कारणले गर्दाखेरि पार्टीलाई अब चाहिँ व्यवस्थित रूपमा संस्थागत रूपमा विधिसम्मत तवरले यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले चाहिँ समग्र रूपमा अहिलेसम्म भएको पार्टीको कमी कमजोरीलाई त्यसलाई चाहिँ मध्यनजर गर्दै अब आउँदो दिनहरूमा यो चाहिँ खास गरेर यो चाहिँ 14औं महाधिवेशन समयमा गर्ने र 14औं महाधिवेशन समयमा गर्नुको लागि कार्यतालिकाको चाहिँ आवश्यकता महसुस गरेर नै हामीले चाहिँ केन्द्र कार्य समितिमा कुरा चाहिँ उठायौँ र चाहिँ एजेन्डामा नभए पनि एजेन्डामा राख्नुपर्छ। किन भन्दाखेरि एजेन्डामा राखिएन भने चाहिँ के हुन्छ त भन्दा समय छँदैछ नि गरौँला भन्दै कामै नगर्ने अनि फेरि अन्तिम समय पुगेपछि अनि म्याद थप्दै जाने, फेरि काम नहुने र महाधिवेशन समयमा नहुने भएको कारणले गर्दाखेरि यो मिस्टेकलाई चाहिँ अब हामीले चाहिँ दोहोऱ्याउनु भएन। समग्र रूपमा कार्यतालिका बनाउनु पर्यो र चाहिँ मार्जिन राख्नु पर्यो। हामीहरूले चाहिँ एउटा वार्ताकै क्रममा हामीले चाहिँ कार्यतालिकाको एउटा चाहिँ मोडल पनि एउटा चाहिँ हामीले चाहिँ तयार गरेर हामीले प्रस्तुत पनि गरेका थियौँ, जसमा कि यो चाहिँ 77को चाहिँ यो चाहिँ जुन मङ्सिरसम्ममा चाहिँ सबै काम कुरो चाहिँ सकेर यो चाहिँ महाधिवेशनमा चाहिँ जानुको लागि त्यो कार्यतालिका टेन्टेटिभ कार्यतालिका हामीले चाहिँ दिएका थियौँ र त्यो अनुसार चाहिँ अब हिजोको चाहिँ बैठकबाट फेरि फागुनसम्म चाहिँ लगेर चाहिँ गरेको चाहिँ पायो, त्यो जो कि त्यो अत्यन्तै आपत्तिजनक थियो। र कुरा के हो भन्दाखेरि सहमतिको नजिक नजिक आइसकेपछि र चाहिँ अब चाहिँ यो चाहिँ भनौँ न अब जुन विषयहरू चाहिँ थियो यो चाहिँ कार्यतालिकाको, क्रियाशील सदस्यताको, भातृ सङ्गठनको, यी सबै कुराहरूको यो नजिक नजिक कुरामा अब वार्ता गर्ने क्रममा गिभ एन्ड टेक त हुन्छ र पार्टीलाई चाहिँ राम्रो फेरि चाहिँ विधान सम्मत तवरले चाहिँ हामी चाहिँ जानु पर्यो। त्यो फ्रेमवर्कभित्र बसेर चाहिँ करिब करिब नजिक नजिक पुगिसकेको, तर चाहिँ के छ भन्दाखेरि अब चाहिँ जुन हिजोको बैठक अगाडि पनि यो चाहिँ वार्ता अब चाहिँ अगाडि चाहिँ बढ्छ। पार्टी सभापतिज्यूसँग पनि कुरा भएको र चाहिँ ल ठिक छ, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उहाँबाट चाहिँ आश्वासन आएको। तर वार्ता यो चाहिँ टुङ्गोमै नपुगिकन, निष्कर्षमै नपुगिकन जुन एकतर्फी रूपमा चाहिँ जुन केन्द्र कार्य समितिको बैठक राखेर जुन डिसिसन्सहरू चाहिँ हिजो भएको छ, त्यसले यो चाहिँ जुन वार्ताको यो चाहिँ जुन टुङ्गोमा नपुगिकन जसरी चाहिँ यसरी चाहिँ यो चाहिँ डिसिसनमा गयो एकलौटी किसिमले, त्यो चाहिँ डेमोक्रेटिक पार्टीको लागि यो चाहिँ नेपाली कांग्रेस पार्टी विशेष गरेर नेपाली कङ्ग्रेसको यो चाहिँ अहिलेसम्मको पार्टीको चाहिँ परम्परा, पार्टीको चाहिँ जुन विधि, जुन एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गर्दै आएका त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन गरेको एउटा चाहिँ अनडेमोक्रेटिक पार्टीभित्रको चाहिँ डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक डिसिसन गरेको, त्यसमा हामी चाहिँ घोर त्यसको चाहिँ विरोध गर्छौँ र पार्टीलाई फेरि पनि करेक्सन गरेर चाहिँ अगाडि लग्नको लागि आउँदा दिनहरूमा पार्टीका साथीहरूसँग चाहिँ छलफल गरेर हामीलाई यो अहिलेको यो चाहिँ त्रुटिहरूलाई अब करेक्सनतिर चाहिँ लगेर पार्टीलाई फेरि यो चाहिँ सक्षम यो संस्थागत रूपमा विधिसम्मत नियमसम्मत तवरले यो पार्टी अगाडि बढाउनेमा चाहिँ हामी लाग्नेछौँ।